यूहन्ना सुसमाचार 2:2 देखि 11 सम्ममा म बाइबल पढ्न लाउँदिनँ, म समय साह्रै धेरै लामो लिन्न। बेलुकाको समयमा नेक्स्ट समयमा अनि एउटा बेलुकाको समय धेरै आशिष हुनेछ, परमेश्वरको दासी बोल्नुहुनेछ। फेरि पनि त्यहाँनिर काना नगरको विवाह भोजको कथा छ। त्यहाँ तपाईँले बाइबल पढ्नु भएको छ, तपाईँहरूलाई थाहा छ, म पढिराख्दिनँ। त्यो काना नगरको विवाह भोजमा प्रभु येशू ख्रीष्टको मम्मी मरियम अनि प्रभु येशू ख्रीष्ट र उहाँको चेलाहरूलाई पनि निम्तो थियो। विवाहमा जानुभयो अनि विवाह सकिने सकिने बेला भइसकेको थियो, तर दाखरस भन्ने चाहिँ सबै सकिएको थियो। अनि भान्सेहरूलाई चिन्ता थियो, अब हामीले के थप्ने, दाखरस माग्नेहरूलाई हामी के दिने। अनि प्रभुको आमा मरियमलाई थाहा भयो यिनीहरूको दाखरस सकियो, किनभने सकिएपछि मान्छेहरू काना कुना यताउता हेर्न भ्यार गर्यो, बातचित गर्न थाल्यो। अनि प्रभुको मम्मीले भन्यो, तिमीहरूको के छ, के कमी भयो, दाखरस सकियो? हो, उहाँलाई भन्नुहोस्। प्रभुले थाहा भयो यिनीहरूको दाखरस सक्यो, अब यो दाखरस फेरि बनाउनु पर्नेछ। यिनीहरूले त कहाँबाट ल्याउँछ र, दाखको झुप्पा कहाँ छ, कोल कहाँ छ, कहिले पेलेर ल्याएर फेरि घैला भर्ने अनि बाँड्ने। प्रभुले भन्नुभयो, त्यहाँ 6वटा घैला थियो, ढुङ्गाको कुदेको 6वटा घैला, 100-100 लिटर अटाउने घैला थियो। प्रभुले भन्नुभयो, त्यो घैलाको मुख भरिभरि पानी भर। मान्छेले पानी भरे। अनि उहाँले भन्नुभयो, अब भोजको मुखियालाई अलिकति उघाएर लगेर चाख्न देऊ। अनि भान्सेलाई थाहा थियो सादा पानी भरिदिएको थियो, लगेर चाख्न दियो। मुखियाले चाख्दा त एक नम्बर दाखरस थियो। आमेन। किनभने त्यो 6वटा घैला बिल्कुलै खाली नभएको, रित्तिएको नभएदेखि साफ शुद्ध पानी असल दाखरस बन्ने थिएन त्यहाँ। तर त्यो दाखरस, पहिलेको दाखरस सबै सकिएको कारण सादा पानी, शुद्ध पानी असल दाखरसमा प्रभु येशू ख्रीष्टले परिवर्तन गर्नुभयो। आमेन। तपाईँहरू यहाँ आउनु भएको छ 3 दिनको सेमिनारमा। तपाईँहरू साँच्चै नै यहाँ आउनु साथ या तपाईँहरूको घर र मण्डलीदेखि हिँड्नु सुरु गर्नु साथ तपाईँहरू बाटोमा आउँदा आउँदै तपाईँहरू पश्चाताप गर्दै आफ्नो कमजोर दुर्बलताहरू हेरेर धुन्दै पखालिँदै खाली हुँदै आएर यहाँ आउँदाखेरि एकदमै शुद्ध र खाली पवित्र भएको, खाली भइसकेको तपाईँहरू हुनुहुन्छ भने तपाईँहरू अवश्य पनि त्यो खाली घैलामा शुद्ध पानी लगाएर असल दाखरस बने जस्तै तपाईँहरू बनेर जानुहुनेछ। तपाईँहरूको परिवारमा, मण्डलीमा अनि चाख्दाखेरि छक्कै पर्नेछ तपाईँहरूको मण्डलीको परिवारहरू, पास्टर पास्टरनी आमाहरू पनि। हाम्रो मण्डलीको छोराछोरीहरू गए, यति मिठो आशिष लिएर आयो। हामी पनि सुन्दाखेरि हामी आशिष भयौँ, हामी पनि त्यहाँ गएको भए कस्तो आशिष हुन्थ्यो होला हामीलाई भन्ने तपाईँहरूको जीवनबाट साक्षी हुनेछ। तर तपाईँहरू खाली भएको छैन भने त असल दाखरस कहाँबाट भर्ने? खाली हुनु भनेको तपाईँ मेरो पहिलेको कुराहरू सबै पश्चाताप गरेर निकालिदिनु, छोडिदिनु, त्यागिदिनु अनि एकदमै खाली शुद्ध हुनु अनि पवित्र आत्माले भरिनु हो। आमेन। नत्र भने एउटा कथा फेरि मलाई आइहाल्यो। इन्डियाको हिरो हिरोनी धर्मेन्द्र र हेमा मालिनी दुईजनाले फिल्म बनाउँदै रहेछ। अनि त्यहाँनिर गाउँदै र नाच्दै थिएछ धर्मेन्द्र हेमा मालिनी। गुन्डाको पालेर डरलाग्दो गुन्डाहरू त्यहाँ 4-5 जना फुत्तै निस्केछ। गुन्डा देख्नु साथ धर्मेन्द्र चाहिँ दोरी वारीबाट एउटा घरदेखि पल्लो घरमा दोरी फ्याँकेछ, पर दोरी अल्झ्यो अनि दोरीमा झुन्डेर चाहिँ धर्मेन्द्र चाहिँ पर पारिपट्टि गएको छ। हेमा मालिनी त जान सकेन अनि छक्कै परेछ, गुन्डाले घेरिहालेछ। अनि एकजना भाइले सोधेछ, त्यहाँनिर एउटा शेर्पेनी आमा भोटेनी आमालाई चाहिँ, आमाज्यू क्या भन्यो, पिक्चर हेर्नुभयो आमा? हेऱ्यौ नानी हेऱ्यौ, कस्तो थियो त पिक्चर? त राम्रै थियो, तर धर्मेन्द्र र हेमा मालिनी नाच्दै थियो, कुण्डाहरू फुट्दै निस्क्यो। धर्मेन्द्र त लरा पक्रेर पर गयो, हेमा मालिनी त हेरेको हेरेकै भयो। तपाईँहरू खाली हुनुभएको छैन भने 3 दिनको सेमिनारमा हेरेको हेरेकै भएर जानुहुन्छ भने केही पनि फाइदा छैन। त्यसकारण प्रियहरू, तपाईँहरू अन्तिम समय आइसकेको छ। अब यो सेसन पछि एकदमै तपाईँहरू खाली घरमा भरिँदै हुनुहुन्छ, भरिँदै हुनुहुन्छ सुरुदेखि, अनि अन्तिममा चाहिँ भरिएर तपाईँ पोखिँदै पोखिँदै तपाईँहरूको घर र मण्डलीमा जानुपर्छ अनि परमेश्वरको महिमा हुन्छ। आमेन। आमेन। लुका 14:33 पछि एकजनाले पढिदिनुहोस्, जसले भेट्नुहुन्छ पढिहाल्नुहोस्।
यसकारण तिमीहरूमध्ये जसले आफूसित भएका सबै थोक त्याग्दैन, त्यो मेरो चेला हुन सक्दैन।
आमेन। यहाँ भनेको छ जसले आफूमा भएको सबै के गर्दैन? त्याग्दैन। त्याग्दैन भन्नुको मतलब चाहिँ के हो? आफूमा जो भएको चिज जसले आफूमा भएको सबै त्याग्दैन, निकालेर फ्याँक्दैन, त्यो मेरो चेला हुन सक्दैन। किनभने हाम्रो परमेश्वर पवित्र हुनुहुन्छ, हाम्रो परमेश्वर शुद्ध हुनुहुन्छ। हाम्रो परमेश्वर पवित्र शुद्ध भएको कारण हाम्रो जीवनको निम्ति, मेरो आशिषको निम्ति, हाम्रो निम्ति एउटा शक्ति र सामर्थ्यको कुराहरूमा हुनुहुन्छ। तर तपाईँ र मैले चाहिँ आफूमा भएको कुरा चाहिँ सबै त्याग्नु र फ्याँक्नुपर्छ। त्यो चाहिँ के हो त? जसमा तपाईँ र म खाली हुनु नदिने नराम्रो अशुद्ध कुरा पवित्र कुरा भरिराखेको छ, असल कुरा त्यहाँ जानु बस्न दिँदैन, थुनिराख्छ। जसरी एउटा गाग्रोमा लागौँ, धारा छ, पानी आइराखेको छ, गाग्रोको मुखमा ढक्कन छ, धारा मुनि राख्दाखेरि पानी पस्छ? पस्दैन। तर ढक्कन खोलेर धाराको टुटी खोल्यो भने त्यहाँनिर पानी पस्न थाल्छ। पहिले पानी पस्दाखेरि दरररररर गर्छ, भरिँदै जान्छ, फटररर गर्दै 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 आधी भएपछि अर्कै आवाज, आधीभन्दा बेसी अर्कै आवाज, गाग्रीको मुखसम्म आउँदा अर्कै आवाज, ट्याप्पै भरिएर पोखिन थालेपछि आवाजै आउँदैन, अर्कै प्रकारले भरिएर पोखिराखेको पोखिराखेको हुन्छ। प्रियहरू, तपाईँहरू यहाँ आउनु भएको छ। आज तपाईँहरूले आज यो 3 दिनको सेमिनारमा तपाईँहरू भित्र भएको आफूमा भएको सबै त्यागेको फ्याँकेको र नयाँ चिजले भरिएर तपाईँहरू आफ्नो घरमा जानुपर्छ। आमेन। तपाईँहरू कतिजनालाई थाहा छ म यस्तो प्रकारको थिएँ, तर आज 3 दिनको सेवकाईमा म यस्तो हुँदैछु भनेर कस कसलाई चाहिँ अनुभव गर्नुभयो? कस कसलाई अनुभव गर्नुभयो? हात उठाउनुहोस् त अनुभव भएकोले। बेलुका खाने बेलासम्म त सबैकै हात उठ्ने रहेछ है। तपाईँले अनुभव हुनुपर्छ म कुन प्रकारको थिएँ अनि आज हिजो म कस्तो भएँ, सुरु बेलुका कस्तो थिएँ, अहिले हिजो कस्तो भएँ, आज कस्तो हुँदैछु, अब म यो कुरा हुन चाहन्छु भन्ने तपाईँले निर्णय गर्दै हुनुहुन्छ हृदयभित्र। त्यसो भने तपाईँहरू यो 3 दिन सेमिनारमा भाग लिएको एकदमै तपाईँहरूले फाइदा उठाउँदै हुनुहुन्छ। नत्र भने के हुन्छ? जस्तोलाई तस्तो, ढेँडोलाई निस्तो। निस्तो ढेँडो तपाईँले खानु सक्नुहुन्छ? सक्दैन। आजभोलिको जमानाको मानिसहरू त ढेँडो भन्यो भने आङजिरिङ्गै फुल्छ, जसले किरालाई यसो सेवन जिङ्गै गर्छ नि त्यस्तै हुन्छ। तर पहिलेको खाँदै आएको व्यक्तिले चाहिँ ढेँडो चाहिन्छ। मलाई त ढेँडो चाहिन्छ। कोदोको ढेँडो, मकैको ढेँडो, गहुँको ढेँडो, सुक्खा रोटी, भुप्रोमा पोलेको रोटी, दुध, मही, अनि पहाडको सिस्नो, कालो दाल, यस्ता के अरे गुन्द्रुक सिन्की मलाई धेरै चाहिन्छ। आजभोलिको धानको चामल चाहिँ म हेर्दाखेरि मलाई मन पर्दैन, बुझ्नुभयो नि? किनभने ढेँडो रोटोमा शक्ति छ, जीवन छ। पहाडको ठाउँमा उत्पादन गरेको अन्नमा विषादी छैन, विषादी विहीनको छ। मिठो चामल आएको त विषादी पूर्ण छ। यो साल अस्ति मकै हरियो खाने बेलामा म पाँच थरमा पुगेको थिएँ। मैले मकै हरियो पोल्दै खान्छु, तर आजभोलिको सासाना बाल बालिका र जवान जवानले त मकै त खानै खाँदैन त। ए नानी हो, तैँले मकै हरियो किन नखाएको? म त खानु मन पर्दैन। अब म चाहिँ मकै हरियो 6 गोगा 7 गोगा खान्छु, भातकै साटोमा त्यही खान्छु। उनीहरू त खानै मन पर्दैन भन्छ। अनि एक दिन कुरा हुँदै थियो, यो साल त मकै फल्नै फलेन भनेर भन्यो। अनि मैले हुन कुरा सुने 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 मैले भने, किन फल्नु त मकै? मकै मान्छेले तपाईँहरू खानै हुन्न, अन्न खाएपछि फल्दैन नि। परमेश्वरले नफलाएको मकै खडेरी लगाइदिएको मकै फल्ने बेलामा तपाईँले खाए पो परमेश्वर आशिष, मेरो छोराछोरीले खान्छन् भनेर चाहिँ फलाउनुहुन्छ, खानुहुन्न अनि नफलेको भनेर मैले त्यो भने। प्रियहरू, त्यसकारण आज तपाईँ र मेरो जीवनमा आफूमा भएको चिज तपाईँ र मैले फ्याँक्नुपर्छ। तपाईँ र मैले ममा भएको चिजहरू फ्याँक्दैन भने यो केही पनि फाइदा छैन। मेरो जीवनमा मैले अनुभव गरेको छु प्रियहरू, यो वचनले मेरो जीवनमा भेटेको छ। विगत समयमा मेरो जीवनमा पनि फ्याँक्नु पर्ने र त्याग्नु पर्ने कुराहरू थुप्रो थियो। अहिले मैले बुझ्दै गएँ, वचन पढ्दै गएँ, प्रभुसँग सङ्गति गर्दै गएँ, सङ्गति गर्दै गएँ, मैले देख्दै गएँ। अनि 33 वर्ष भयो प्रभुलाई पाएको, तर कहिले कहिले म यसो सम्झिन्छु, अझै पनि मैले फ्याँकिसकेको छुइनँ रहेछ भनेर आफ्नो प्रमाण र पुष्टि म आफैले थाहा पाउँछु। तपाईँहरूले कतिको आफूले आफूलाई जाँच्दै हुनुहुन्छ? तपाईँहरू, म प्रभुमा आएको छु, प्रभुमा आउनुभन्दा पहिले म कस्तो थिएँ, तर प्रभुमा आएर म कस्तो बने, अब अझै कस्तो बन्नुपर्ने छ। तपाईँमा भएको फ्याँक्ने कुराहरू तपाईँले देख्दै हुनुहुन्छ, त्यसलाई इन्कार गर्दै हुनुहुन्छ। तपाईँ र मैले फ्याँक्नुपर्ने, त्याग्नुपर्ने कुराहरू रिस, क्रोध, डाहा, निन्दा, बदला, भावना, लोभ, लालच, चोरी, झुट, अनैतिक कुराहरू, अशुद्ध, अपवित्र, अन्धकारको कुराहरू, लुकी छिपी हिँड्ने, लुकी छिपी बोल्ने कुराहरू, एक दुस्रोको ब्याकबाइटिङ गर्ने, एक दुस्रोलाई बदनाम गर्ने, अरूलाई हृदयमा चोट पार्ने, खिन्न पार्ने, अरूको भलाइ नचाहने, आफ्नै भलाइ मात्रै चाहने, यस्ता कुराहरू प्रियहरू अझै धेरै छ, म धेरै भन्दिनँ। यो चाहिँ तपाईँहरू मैले एकदमै त्याग्छौँ, फ्याँक्छौँ भने अवश्य नै तपाईँहरू मैले आफूमा भएको फ्याँकेको हुन्छौँ। अनि खाली घैलामा साँच्चै नै त्यो सादा पानी लगाएर असल दाखरस बने जस्तै पवित्र आत्माले तपाईँहरू भरपुर भएर जानुहुनेछ। आमेन। प्रेरित 10 अध्यायलाई निकाल्नुहोस्।